यहाँनिर है, किनकि सबै मानिसहरू चाहिँ के गर्छन्, उनीहरूको आफ्नो ईश्वरको नाममा हिँड्छन्। त्यहाँनिर है, नेपालीमा के ईश्वरै लेखेको छ?
देउता।
ए, देउताको नाम। किनभने इङ्ग्लिसमा चाहिँ के छ, स्मल जी चाहिँ के छ, स्मल लेटरमा लेखेको छ। अनि स्मल लेटरमा जी लेखेपछि त्यो चाहिँ के भयो? देवी देउताहरू भयो। अनि जी क्यापिटल लेखेको छ भने यो गड चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। यसकारण माथिल्लो उयसमा चाहिँ के लेखेको रहेछ है, सानो अक्षरमा लेखिएको रहेछ है। अनि सबै मानिसहरू चाहिँ के गर्छन्, उनीहरूको आफ्नो देउताहरूको नाममा हिँड्छन् है। अनि हामी चाहिँ हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा सदा सर्वदा हिँड्नेछौँ भनिकन भनेको छ यहाँनिर है। हामी चाहिँ के गर्नेछौँ? सदा सर्वदा हिँड्नेछौँ। अब यसलाई यसो हामीले झलक्क पढ्दाखेरि त है, प्रभुले त हामीलाई सल्लाह दिनुपर्ने, तर हामीले पो उल्टा के गरिरहेका छौँ है, यो कबुल गरेको, करार पो गरिरहेका छौँ त हामी त है, शपथ पो खाइरहेका छौँ हामीले के भनेर, हामी चाहिँ के गर्नेछौँ, सदा सर्वदा परमेश्वरको नाउँमा हिँड्नेछौँ। यो मैले यसो हेर्दाखेरि त यो अकाट एउटा के रहेछ है, एउटा अनौठो एउटा के रहेछ, यो पद रहेछ क्या है। अब यो पदलाई चाहिँ अनौठो तरिकामा हेऱ्यौँ, अनौठो रहेछ। तर हामीले हेर्दै जाँदाखेरि मिकामा 4 अध्यायमा आउँदाखेरि चाहिँ के भन्दो रहेछ भन्दा, 4 अध्यायको थिम चाहिँ के रहेछ, शीर्षक चाहिँ के रहेछ भन्दाखेरि है, यसको शीर्षक चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ रहेछ फ्युचर किङडम अफ मसैया भन्ने रहेछ है। यसलाई चाहिँ के भन्छ, मसीहको भविष्यको राज्य भन्ने कुरा देखाउँदो रहेछ है। अनि त्यहाँ पो हामी चाहिँ उहाँको नाउँमा हिँड्नेछौँ भनेको रहेछ त यो कुरा चाहिँ क्या है। यो कुरालाई बुझ्दाखेरि है, यो सुरुमा यसको थिममा के लेखेको छ तपाईँको?
अन्तका दिनहरूमा।
के लेखेको छ?
परमप्रभुको भवनको वर्तमान शान्तिको राज्य।
पर्वतमा।
अन्तको दिनहरूमा परमप्रभुको भवनको पर्वतमा शान्तिको राज्य।
किङ जेम्स भर्सनमा चाहिँ के भन्छ है, फ्युचर किङडम अफ मसैया भन्दैछ। मसैया अस्ति हामी सुनिरहेका थियौँ, एउटा किङडम अफ हेभन भन्ने चाहिँ एउटा किङडम अफ गड भनिकन सुनिरहेका थियौँ। पहिलो सेसनमा हामीले सुनिरहेका थियौँ किङडम अफ हेभन, स्वर्गको राज्य भनेको। दोस्रो सेसनमा के सुनिरहेको थियौँ? किङडम अफ गड भन्ने कुरा सुनिरहेका थियौँ है। अब यहाँनिर रहेछ है, अब यो पाँचवटा, यसमा के रहेछ, यसलाई पार्ट पार्ट गरेको रहेछ। यो किङडम अफ गड चाहिँ कस्तो हुन्छ त? जस्तै त्यहाँनिर लेखेको छ, सुरुमै के लेखेको छ? परमेश्वरको पर्वतमा शान्तिको राज्य भनेर एउटै कुरा दिएको रहेछ है। तर यहाँनिर भन्दछ है, हामी यहाँनिर पढ्दै जाँदाखेरि चाहिँ के पाउँदो रहेछ भन्दाखेरि है, यहाँनिर किङडम है, राज्य भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा रहेछ है। अब पहिलो कुरा एक पदले भन्छ है, यो किङडम चाहिँ है, किङडम टु बी सुप्रिम रहेछ। यो चाहिँ के रहेछ है, यो राज्य चाहिँ एउटा के रहेछ, उच्च राज्य रहेछ, सुप्रिम रहेछ भनेको। अब सुप्रिमलाई के भन्नु नेपालीमा?
सर्वोच्च।
सर्वोच्च है, यो एउटा राज्य रहेछ। त्यसकारण परमेश्वरको केमा लेखिएको छ नेपालीमा? पर्वतमा लेखिएको छ। पर्वत चाहिँ के हुन्छ? उच्च हुन्छ नि है। अनि किङडम टु बी सुप्रिम रहेछ, एक पदले देखाउँदछ। दोस्रो पदले भन्दो रहेछ है, युनिभर्सल किङडम, यो चाहिँ कस्तो हुँदो रहेछ?
विश्वव्यापी।
विश्वव्यापी के हुँदो रहेछ? राज्य हुँदो रहेछ है। अब विश्वव्यापी राज्य चाहिँ कसरी हुन्छ त भन्ने कुरा रहेछ नि है। विश्वव्यापी राज्य चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो राज्यमा चाहिँ के हुन्छ, प्रभुको रगत, प्रभु येशू ख्रीष्टको रगतले किनिएको विश्वभरिको मण्डली चाहिँ के हुन्छ, उठाएर त्यो राज्यमा के हुन्छ, पुग्छ। किङडम चाहिँ के हुन्छ, युनिभर्सल हुन्छ भन्ने कुरा रहेछ है। अब अर्को कुरा रहेछ, 3 पदले भन्दछ किङडम टु बी पिसफुल। त्यहाँनिर चाहिँ कस्तो हुन्छ, एकदमै शान्तिमय राज्य हुन्छ भन्ने कुरा गरेको रहेछ है। अब 4 र 5ले चाहिँ के भन्दछ भन्दाखेरि है, यहाँनिर भन्दछ, यहाँ चाहिँ के रहेछ भन्दाखेरि है, Kingdom to secure universal prosperity अरे क्या है। यहाँ चाहिँ के रहेछ, यो राज्य 4 र 5ले चाहिँ केलाई देखाउँदछ, त्यो राज्य जुन राज्यले चाहिँ के गर्छ, सुरक्षित राख्छ, अनि त्यो युनिभर्सल, त्यो विश्वव्यापी जुन चाहिँ राज्य छ, त्यो राज्यलाई के गर्छ, उन्नतशील बनाउँछ। त्यहाँनिर के हुन्छ, उन्नति, प्रस्पेरिटी त्यहाँनिर हुन्छ भन्ने कुरा यो 4 अनि 5 पदले बताउँदो रहेछ है। अब अर्को के भन्दो रहेछ, 6, 7, 8ले चाहिँ इजरायल टु बी रिग्यादर्ड भन्दो रहेछ है। इजरायल चाहिँ फेरि के हुनुपर्छ?
भेला
त्यो भेला हुनुपर्छ भनिकन। अनि 1,44,000 छाप लगाइनेहरू के हुन्छ? त्यो राज्यमा हुन्छ भनेको त्यो किङडम टु बी सुप्रिम, त्यो सुप्रिम किङडममा, सर्वोच्च त्यो केमा, त्यो राज्यमा चाहिँ उनीहरू हुन्छ भन्ने कुरा यहाँनिर बताएको रहेछ है। अब पढ्दाखेरि अर्को कुरा के रहेछ भन्दाखेरि यहाँनिर भन्दछ, अर्को कुरा चाहिँ के रहेछ, 9, 10, 11 पदमा चाहिँ के रहेछ, अब यो चाहिँ के रहेछ भन्दाखेरि है, पिरियड एउटा राखिएको रहेछ है। कसको लागि? इजरायलको लागि है। रेस्टोरेसन अफ इजरायलको लागि एउटा पिरियड राखिएको कुरा चाहिँ केले देखाउँदछ? 9, 10, 11 पदले देखाउँदो रहेछ हो। अब अर्को के रहेछ भन्दाखेरि 11, 12, 13ले चाहिँ किङडम टु बी इस्टाब्लिस भनेको छ है। त्यो राज्य चाहिँ के हुनुपर्छ? स्थापित गर्नुपर्छ है। कसरी हुन्छ भन्ने कुरा रहेछ त्यस क्या। यो चाहिँ कसरी हुँदछ, यो राज्य चाहिँ कसरी हुँदछ है? अन्य जातिहरू चाहिँ यरूशलेमको वरिपरि के गर्छन्? घेरा लाउँछन्। अनि त्यहाँ लडाइँ हुन्छ, के को? अर्मागेडनको लडाइँ हुन्छ भनिकन भन्दछ। अन्तिम युद्ध हुन्छ। त्यहाँनिर के हुन्छ? त्यो बिस्ट के गरिन्छ त्यहाँनिर? बिस्टलाई के गरिन्छ? अनन्त कुण्डमा के गर्छ? फालिन्छ। अनि त्यो बिस्टको फल्स प्रोफेटहरू, झुटा अगमवक्ताहरू कहाँ फालिन्छ? आगोको झिलमा फालिन्छ भनिकन यो कुरा बताएको छ। अब यो कुरा पढ्दाखेरि 5 पदले चाहिँ हामीलाई के भन्दछ? अरूहरूको केमा हिँड्छन्? उनीहरूको आफ्नो देवताको नाममा हिँड्छन्। तर हामी चाहिँ के गर्छौँ? हामी चाहिँ परमप्रभु हाम्रो परमेश्वरको नाउँमा सदा सर्वदा हिँड्नेछौँ। यसले चाहिँ केलाई? त्यो मिलेनियमलाई देखाउँदछ। यसले चाहिँ अनन्तको राज्यलाई देखाउँदछ, 1000 वर्षको राज्यलाई देखाउँदछ। अब त्यहाँ पो हामी हिँड्छौँ भन्ने कुरा यहाँनिर गरेको रहेछ। अब त्यहाँनिर हिँड्नुको लागि हामी के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने रहेछ है। अघि हामी यहाँ पढिरहेका थियौँ, कहाँ पढिरहेका थियौँ? मत्तीमा के पढिरहेका थियौँ हामीले यहाँनिर? के पढिरहेका थियौँ? 4:17मा पढिदिनुहोस् त।
यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
हजुर। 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 स्वर्गको राज्य नजिक आएको छ। अब हामीले बुझ्नु पर्यो स्वर्गको राज्य र परमेश्वरको राज्य के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि हामीले अघि 4 अध्याय पढ्दाखेरि हामीले मोटामोटी हिसाबमा परमेश्वरको राज्य के रहेछ भन्ने कुरालाई हामी त्यहाँ बुझ्यौँ है। अब यो स्वर्गको राज्य के रहेछ त भन्ने कुरा रहेछ है। यो स्वर्गको राज्य चाहिँ के हो भन्दाखेरि rule of heaven over earth रहेछ क्या। यो पृथ्वीमा चाहिँ स्वर्गको के चल्छ?
शासन।
कानुन, शासन जो चल्छ त्यो चाहिँ के रहेछ? किङडम अफ हेभन, स्वर्गको राज्य रहेछ। अनि 6:10मा पनि त्यही कुरा भन्दछ। आउनुहोस् त, त्यहाँनिर प्रार्थना गर्दा सिकाउँदाखेरि चाहिँ प्रभुले चेलाहरूलाई चाहिँ यी कुरा भन्नुभएको कुरा देख्छ। Thy kingdom come, thy will be done in earth as it is in heaven भनिकन भन्छ। पढिदिनुहोस् त।
तपाईँको राज्य आओस्।
हजुर।
तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्।
हजुर। यो चाहिँ किङडम अफ हेभन रहेछ। के रहेछ? स्वर्गको राज्य चाहिँ कहाँ रहेछ? पृथ्वीमा रहेछ। अनि सारा पृथ्वीमा स्वर्गको राज्य होइन रहेछ, तर पृथ्वीमा जो चाहिँ प्रभु येशू ख्रीष्टको रगतले किनिएको त्यो झुन्ड छ, त्यो चाहिँ के रहेछ? स्वर्गको राज्य। त्यहाँनिर चाहिँ के चल्छ? स्वर्गको रुल चल्छ।
रुल चल्छ।
यहाँनिर मण्डलीमा चाहिँ कसको रुल चल्छ? कसको चल्छ? जिम्मेवारको रुल चल्छ? चल्दैन। कसको रुल चल्छ? स्वर्गको। यहाँनिर प्रभु दास हाम्रो माइक अङ्कल भन्नुहुन्छ नि, यो कानुनको किताब अरे क्या। यो कानुनको किताब, यसको कानुन चाहिँ कहाँ चल्छ? मण्डलीमा चल्छ। अब यो स्वर्गको राज्य भन्ने चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा रहेछ फेरि क्या है। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि दानिएल नबी किताब 2 अध्याय पढ्दाखेरि त्यहाँ नबूकदनेजर राजाले एउटा सपना देख्दाखेरि के देखेछ त्यहाँनिर? सुनको एउटा ठुलो मूर्ति देखेछ। अनि मूर्तिमा चाहिँ कस्तो रहेछ? सुन, पित्तल, फलाम, माटोको रहेछ है, पार्ट पार्ट रहेछ। अनि यो पार्ट पार्ट चाहिँ के भएछ है, हेर्दा हेर्दै के भएछ, एउटा मान्छेको हातले नछोइकन एउटा ढुङ्गा के भएछ, आएर चाहिँ के भयो, त्यो मूर्तिमा लागेछ है। अब त्यो मूर्तिमा लागेपछि चाहिँ के भयो, मूर्ति के भयो, चकनाचुर भएर गयो है। अनि त्यो ढुङ्गा त बढ्दै बढ्दै के भयो, सारा पृथ्वीलाई ढाकेछ। त्यो चाहिँ किङडम रहेछ। त्यो चाहिँ के रहेछ? राज्य रहेछ। त्यो चाहिँ कहाँको राज्य? पृथ्वीमा हुने राज्यलाई देखाएको रहेछ। अनि सबै राज्यहरू के हुँदै गए?
यो मादी, फारसी, ग्रिक किङडमहरू के हुँदै गयो? अब सबै नाश हुँदै हुँदै गए है। अहिले कुनै जग्गामा के छ? राजा छैन। त्यो राज्य के भएर गए? नाश भएर। तर यो स्वर्गको राज्य चाहिँ के रहेछ? यहाँनिर स्थापित भएको रहेछ। त्यसकारण पश्चाताप गरेर स्वर्गको राज्य नजिक आएको छ। यो कुरा चाहिँ यसरी हामी बुझ्दो रहेछौँ क्या है। यो कुरा चाहिँ हामी यसरी बुझ्दो। आउँछ दानिएल 2 अध्यायको हामीले कति भन्यौँ? 2 अध्यायको 24 पद, सायद 34 पदलाई पढ्नुपर्छ होला हामी, ल। कृपया पढौँ है त्यो कुरालाई। 34 पद पढिदिनुहोस् त।
तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो।
हजुर।
जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो।
हजुर।
जसले त्यस मूर्तिलाई त्यस फलाम र माटोले बनेका पाउहरूमा हिर्काइयो।
हजुर।
र तिनलाई टुक्रा टुक्रा पारिदियो।
हजुर, अनि?
त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। अनि हावाले तिनलाई उड्याएर लग्यो र ती थोकहरूका निम्ति सबै ठाउँ पाइएन, कुनै ठाउँ पाइएन।
पाइएन। अनि?
अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो, त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो।
यो चाहिँ के छ? राज्य रहेछ। यो चाहिँ के रहेछ? राज्य रहेछ है। यो ढुङ्गा चाहिँ मान्छेको हातले पनि तोडिएन, आफै आएर के भयो? यो मूर्तिलाई चकना। यो मूर्तिले चाहिँ केलाई देखाउँछ? यो मादी, फारसी, ग्रिकको के रहेछ? यो सिरियनको किङडम, राज्यहरूलाई देखाउँदो रहेछ है। अनि यो राज्यहरू सबै के भएर गए? वान आफ्टर एनदर चकनाचुर भएर गए है। तर त्यो एउटा ढुङ्गा जो आएको थियो, बढेर एउटा के बन्यो? राज्य बन्यो। एउटा ठुलो पृथ्वीलाई नै ढाक्यो त्यो ढुङ्गा बढेर। त्यसको मतलब त्यो राज्य है, जो परमेश्वरको राज्य थियो, त्यो स्वर्गको राज्य जो थियो, त्यो चाहिँ पृथ्वीमा अब के भयो? कायम भयो। पृथ्वीमा कसरी कायम भयो अब है? तपाईँ अनि मलाई उहाँको रगतले किनिकन, त्यो मण्डलीमा गाभिकन, उहाँको भेटशालामा गाभिकन त्यो राज्य त्यहाँनिर के गर्नुभयो? स्थापित उहाँले गर्नुभयो। अनि त्यो हामी कहाँ रहेछौँ? स्वर्गको राज्यभित्र रहेछौँ भन्ने कुरालाई हामी यसरी बुझ्दो रहेछौँ है। अब है, हामी कहाँ छौँ अहिले? अब वचन अनुसार हामी कहाँ छौँ? अघि हामीले मत्ती 6 अध्यायको 10 पद पढ्यौँ, अनि यहाँनिर 2को 35 दानियलमा पढ्दाखेरि हामी कहाँ छौँ? कहाँ छौँ हामी? हामी कन्फ्युज हुन्छौँ क्या? स्वर्गको राज्यमा। किन? स्वर्गको रुल के छ? हामी यहाँनिर चल्छ, यहाँनिर पालन गर्छ मण्डलीमा है।
चल्छ।
भनेपछि अब हामी त्यहाँ अघि हाम्रो थिम भर्सले के भनेको थियो? यो महिना के भनिरहेको थियो? हामी चाहिँ सदा सर्वदा हाम्रो परमेश्वरको नाउँमा हिँडिरहनेछौँ भनिकन भन्दाखेरि चाहिँ कुन कुरा गरेको रहेछ त्यहाँनिर? त्यो सुप्रिम किङडमको कुरा गरेको रहेछ, त्यो सर्वोच्च राज्यको कुरा गरिएको रहेछ। जो राज्य चाहिँ के हुने रहेछ? अघि हामीले अन्तिममा 11, 12, 13 पदमा पढ्यौँ, 4 अध्यायको मिकामा के रहेछ त्यो चाहिँ? अन्य जातिहरूको यरूशलेमको घेराउ अनि अर्मागेडनको लडाइँ, युद्धको पछाडि जो राज्य बनिन्छ, कसको राज्य?
युद्ध।
त्यो चाहिँ कसको राज्य हो? त्यो चाहिँ परमेश्वरको राज्य, किङडम अफ गड। अस्ति हामीले सुनिरहेको थियौँ, कहाँ सुनिरहेका थियौँ भन्नुहोस् त? यहोवा रोहीमा, यहोवा रोहीमा सुनिरहेका थियौँ। प्रभुदासले बताइरहनु भएको थियो है। अनि त्यो किङडम अफ गड त्यहाँ हिँड्नुको लागि चाहिँ अब हामीलाई चाहिँ के छ, हामीले तालिम पाउने कुरा चाहिँ उहाँले परमेश्वरको राज्यको नक्सा चाहिँ कहाँ दिएको छ? मण्डलीमा दिनुभएको रहेछ है। त्यो नक्सा चाहिँ के छ? स्वर्गको राज्य भन्ने। अनि तपाईँको राज्य आओस्, अनि तपाईँको इच्छा स्वर्गमा भएपछि यस पृथ्वीमा पनि त्यो पृथ्वी भनेपछि कसलाई भनेको?
पुरा होस्।
मण्डलीलाई देखाएको नि। है? सारा पृथ्वीमा त होइन, सारा पृथ्वीमा भन्दा सारा पृथ्वी के हुन्थ्यो? पृथ्वीको सबै मानिस के हुन्थ्यो आज? सबै विश्वासी हुन्थ्यो, सबै प्रभुलाई पाउँथ्यो, हो कि होइन भन्नुहोस् त? तर पृथ्वी भन्यो है। अनि यस्तो कुराहरू कतिवटा लेखेको छ, For so God loved the world, परमेश्वरले संसारलाई यस्तो प्रेम संसारलाई प्रेम गर्नुभएको हो?
गर्नुभयो। होइन।
कसलाई प्रेम?
विश्वासीलाई।
संसारको मानिसलाई प्रेम गर्नु। संसारलाई प्रेम, वचनले पनि संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। फेरि यहाँनिर वचनले भन्दैछ परमेश्वरले संसारलाई प्रेम गर्नु। कन्फ्युजन छ क्या है। तर संसारलाई, संसारको मान्छेलाई, पापी मानिसलाई के गर्नुभयो? प्रेम। इन the same way है, तपाईँको राज्य यो पृथ्वीमा आओस् भनेर, सारा पृथ्वीमा हो अनि पृथ्वीमा जसलाई चाहिँ उहाँको रगतले किनेर के गर्छ, अलग गरेको छ, उहाँको नाउँको मण्डली छ, प्रभुले स्थापित गर्नुभएको उहाँको बलिदानको द्वारा स्थापित गर्ने मण्डली छ। त्यो मण्डलीलाई भनिरहेको कुरा हामी यहाँनिर छ। अब त्यो राज्यमा है, त्यो सुप्रिम किङडममा, त्यो सर्वोच्च राज्यमा हामी सदा सर्वदा परमेश्वरको नाउँमा हिँड्नु भने आज हामी यो जग्गामा हिँड्नुपर्ने रहेछ, आज हामी मण्डलीमा हिँड्नुपर्ने रहेछ है। तब मात्र हामी पास हुन्छौँ यहाँनिर, हो कि होइन भन्नुहोस् त है। अहिलेको किताबहरू कस्तो छ, पहिला हामीले पढ्दाखेरि के पढ्थ्यौँ, मस्ट म्याथ्समा साइन्समा के गर्थ्यो है, हामी क्लास 3 पढेर 4मा जाँदाखेरि एक दुई च्याप्टर चाहिँ रिभिजन च्याप्टर हुन्थ्यो नि, रिभिजन च्याप्टर हुन्थ्यो। त्यो चाहिँ के हो, त्यो चाहिँ हामीले कहाँ पढिसकेका छौँ? 3मा पढिसकेका छौँ। अब त्यहाँनिर के मात्रै हुन्छ, रिभाइज मात्रै हुन्छ। इन the same way, त्यही प्रकारले है, त्यहाँनिर हामी सदा सर्वदा हिँड्छौँ भने आज यहाँनिर हामी के गरेको छ, हिँडेर यहाँ पक्का भएको हुनुपर्नेछ, यहाँ पास भएको हुनुपर्ने रहेछ, यहाँ योग्यतामा आएको हुनुपर्ने रहेछ। यो पृथ्वीमा यसका यो पद चाहिँ यो महिना तपाईँले मलाई दिनुभएको छ। यसो पढ्दाखेरि कुरा बुझ्दैनौँ हामी, बुझ्छौँ? बुझ्दैनौँ है। प्रभु त प्रतिज्ञा गर्नुपर्ने हो, म सहायता गर्छु यो महिना भन्नुपर्ने हो, तिमीलाई यो बाटोमा हिँडाउँछु भन्नुपर्ने हो। तर कस्तो रहेछ, हामी त के गर्छौँ, हिँड्छौँ भने कस्तो अचम्मको कुरा नि, हामी त हिँड्छौँ है। अब त्यहाँनिर हिँड्नु हुन्छ, हामी यहाँनिर के गर्नु छ, यो चाहिँ हाम्रो के हो, ट्रेनिङ सेन्टर। एकजना प्रभु दासले भन्नुहुन्थ्यो क्या है, हामी यहाँ उपासना चढाउँछौँ, लामो लामो उपासना चढाउँछौँ अरे क्या है, है। तर त्यहाँमाथि के हुन्छ अरे, हलेलुया हलेलुया मात्रै, धन्यवाद धन्यवाद मात्रै हुन्छ अरे। अनि हामी माउन्ट लेभलमा गएर लामो त्यहाँनिर धन्यवाद भन्यो भने कहाँबाट आएको भनेपछि हेर्छ अरे क्या। एकजना प्रभु दासले भन्नुभयो हामीलाई, किन हाम्रो लामो आराधना चढाएर क्या है, यस्तो हुँदो रहेछ नि। एकजना प्रभु दासले भन्नुभएको थियो नि आएर, होइन है, आमिन आमिन भन्ने कुरा मात्रै हुन्छ त्यहाँनिर। त्यहाँको नक्सा चाहिँ के छ, पृथ्वीमा तपाईँले मलाई यो नक्सा दिएको छ नि मण्डलीमा है। अनि यो नक्सामा चाहिँ हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ केही कुराहरू रहेछ है, त्यो कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरो के रहेछ भन्दाखेरि है, अब स्वर्गको राज्य, परमेश्वरको राज्यमा हामी सदा सर्वदा उहाँको नाउँमा हिँड्यौँ भने आज यहाँनिर हामी हिँड्नुपर्छ है। अब के आउँदो रहेछ भने है, प्रश्न आउँदो रहेछ, हामी कसरी हिँड्ने भन्ने कुरा, हामी यहाँ कसरी हिँड्ने है। यस कारण भन्छ परमेश्वरको घर जीवित मण्डली सत्यको खाँबो र जग, त्यसमा कसरी चल्नुपर्छ सो तिमीले जानिरहेको। कहाँ लेखेको छ भन्नुहोस् त? पहिला तिमोथी 3 अध्यायको 15 पद हो कि 4 अध्यायको 15 पद? 3 अध्यायको 15 पद। त्यहाँनिर लेखेको छ कसरी हिँड्नुपर्छ सो जानिराख भन्ने कुरा चाहिँ के रहेछ। मैले पनि यो कुरो बुझेको थिएन क्या है। सत्यको मण्डली है, सत्यको खाँबो र जग, परमेश्वरको घर, जीवित मण्डली, त्यहाँ कसरी हिँड्नुपर्छ सो तिमीले जानिराख भने त अब यो पो रहेछ त है। यो स्वर्गको राज्य भन्ने जो मण्डली, स्वर्गको राज्य रूपी मण्डली छ, यहाँ कसरी हिँड्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। अब यसको निम्ति हामीले पढ्नुपर्ने छ। आउनुहोस् त है, हामीले पढ्दैछौँ कसरी हिँड्नुपर्छ। पहिलो स्टेप चाहिँ हामी यहाँनिर पाउँदछौँ, सायदै हामी 119मा पढ्छौँ होला र 119 अध्यायमा आउनुहोस् त।
भजन सङ्ग्रह।
भजन 119 अध्यायको हामीले पढौँ ल। यहाँनिर हामीले कहाँ पाउँदो रहेछौँ भन्दाखेरि यहाँनिर के रहेछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा है, यहाँनिर कहाँ रहेछ भने हामी चाहिँ कसरी हिँड्छौँ, हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ 119को हेर्नुहोस् है, यहाँनिर
15।
119को यहाँ म हेर्दैछु ल, हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा रहेछ है। हामी त्यो कुरा हेरौँ है। यहाँ आउनुहोस् त, कहाँनिर रहेछ भन्दाखेरि 45 पदमा रहेछ है। हामी पढौँ ल त्यो कुरालाई, 119को 45 पदलाई। पहिला 116 अध्यायमा आउनुहोस् त। 116 अध्यायको 9 पदमा हामी पढ्दो रहेछौँ। यहाँनिर चाहिँ यो भजन लेख्ने व्यक्तिले चाहिँ यहाँनिर भन्दो रहेछ है, कसरी हिँड्नुपर्छ हामी भन्ने कुरा चाहिँ। पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि 9 पदमा पढिदिनुहोस् त, 116को 9 पद।
जीवितहरूको देशमा,
जीवितहरूको देशमा
म परमप्रभुको सामु हिँड्नेछु।
म परमप्रभुको सामु हिँड्नेछु। जीवितहरूको देशमा। हामी कहाँ छौँ?
जीवित।
मरेकोहरूको देशमा छौँ?
छैन।
हामी जीवितहरूको देशमा। यो संसारमा भनेको नि, जीवितहरूको देश भनेको संसारमा जीवित मानिसहरू छन्, सबै जिउँदो मानिसहरू छन् है। अनि यो देशमा चाहिँ म परमप्रभुको अघि हिँड्छु। यस कारण परमेश्वरले भन्नुभयो, मेरो अगाडि हिँडेर सिद्ध भएर बस भने कसलाई भन्नुभयो? भन्नुहोस् त, कसलाई? अब्राहमलाई भन्नुभयो है। Walk before me and be thou perfect. मेरो अगाडि हिँडेर सिद्ध भएर बस भनेर यहाँनिर भन्छ। अब पहिलो कुरा हामी हिँड्नुपर्ने चाहिँ के रहेछ है? पहिलो कुरा हामी हिँड्नुपर्ने परमेश्वरको अघि हामी हिँड्नु पर्छ है। परमेश्वरको अघि हामी हिँड्नु पर्छ भन्ने कुरा रहेछ। म चाहिँ मेरो परमेश्वरको अघि म हिँड्छु। अनि उहाँले आज्ञा गर्नुहुन्छ, मेरो अघि हिँड र सिद्ध भएर बस भनेर भन्नुहुन्छ है। अनि हामी चाहिँ के हौँ? हामी चाहिँ के हौँ? बाइबलिकल ल्याङ्ग्वेज हामीलाई के भन्छ? के भन्छ? बाइबलको भाषामा चाहिँ हामीलाई भेडा भन्छ नि, होइन? किन प्रभु आफैले के भन्नु, म के हुँ? असल गोठाला हुँ है। अनि गोठाला चाहिँ के गर्छ? पछि हिँड्छ, अनि भेडाहरू चाहिँ अघि गएको हुन्छ है। अनि गोठाला चाहिँ देख्छ को कता चाहिँ के जाँदैछ है। अनि हामीलाई वचनद्वारा उहाँले के गर्नुहुन्छ? ताडना दिँदै हामीलाई के गर्नुहुन्छ? ठिक बाटोमा ल्याउनुहुन्छ। तिमीहरू दाहिने देब्रे लाग्दा तिमीहरूको पछि एउटा मधुर आवाज आउँछ, बाटो यसै यसैमा। त्यो आवाज कसको? त्यो आवाज प्रभुको। किन उहाँ हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। यसका म चाहिँ पहिलो कुरो हामी चाहिँ के छ, गोठालोको अघि हिँडेको अनुभवमा हामी आउनुपर्नेछ। अनि अहिले वचन चाहिँ सुन्नुपर्ने छ, वचनले के भन्छ भन्ने कुरालाई चाहिँ हामीले सधैँ सुन्छ। पहिलो कुरा त्यो है। अब दोस्रो कुरा चाहिँ हामी रहेछ, अब अघि हामीले पढिरहेका थियौँ। अब के गर्छु, भजन लेख्ने व्यक्तिले भन्दछ 119को 45 पदमा, I will walk at liberty for I seek thy precepts भनेको छ। पढिदिनुहोस् त, म केमा हिँड्छु? तपाईँको स्वतन्त्रतामा हिँड्छु भने।
अनि म स्वतन्त्र साथ हिँड्नेछु।
म स्वतन्त्र साथ हिँड्नेछु।
किनकि म तपाईँको आदेशहरू खोज्नेछु।
आदेशहरू खोज्नेछु। म स्वतन्त्र साथ हिँड्छु। किन स्वतन्त्र साथ हिँड्नु भन्नुहोस् त है? स्वतन्त्र साथ हिँड्नु भने आज तपाईँ ल्याङफ्याङ हिँड्नु भनेको हो।
होइन
अनि मण्डलीको नाम चाहिँ हिमालयन के अरे फ्री चर्च भन्छ नि, फ्री सबै कुरा होइन हो? त्यस्तो हो होइन नि। म स्वतन्त्र साथ हिँड्छु भनेको चाहिँ के भनेको? गलाती 5 अध्यायको 1 पद पढ्नुहोस् हामी है। त्यहाँ चाहिँ के लेखिएको छ? स्वतन्त्रता साथ ख्रीष्टले तिमीलाई निर्बन्ध तुल्याउनु भयो, यसकारण फेरि संसारको जुवामा नफस, नजोत भनिकन भन्छ। पढिदिनुहोस् त्यहाँनिर।
यसकारण जुन स्वतन्त्रद्वारा
यसका जुन स्वतन्त्रताद्वारा
ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो,
ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो,
यसैमा बलियो गरी खडा हौ,
यसैमा बलियो गरी खडा हौ,
र फेरि दासत्वको जुवामुनि नझेलियौ।
फेरि दासत्वको जुवामुनि नझेलियौ। म स्वतन्त्रता साथ हिँड्छु। आज कुनै कुराको, संसारको कुनै कुराको दासत्वमा हामी छौँ भने हामी त्यो राज्यमा, त्यो सुप्रिम किङडममा चाहिँ परमेश्वरको नाममा सदा सदा हिँड्ने योग्यता हामीले पाएका छौँ? छैन। यदि आज हामी यहाँनिर स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो, ख्रीष्टले हामीलाई पापको बन्धनबाट छुटकारा, अन्धकारको बन्धनबाट छुटकारा दिनुभयो, मृत्युको भयको बन्धनबाट छुटकारा दिनुभयो भने अब हामी स्वतन्त्र छौँ। कसको निम्ति? कसको निम्ति? परमेश्वरको निम्ति, परमेश्वरको कामको निम्ति हामी स्वतन्त्र बनाउनु भएको छ। क्या आजसम्म हामीले हाम्रो संसारकै कुरो, शरीरकै कुरोमा हामीले झेलिरहेका छौँ, शरीरकै कुरोमा हामी लागिरहेका छौँ है। हामीलाई दोस्रो सल्लाह उहाँले आज बेलुकी हामीलाई दिनुहुँदछ, यदि हामी सुप्रिम किङडममा, त्यो राज्यमा हामी हिँड्नु हो भने आज हामी यो स्वर्गको राज्य रूपी मण्डलीमा हिँड्दाखेरि परमेश्वरको घर र सत्यको खाँबो र जग जो मण्डली हो, त्यहाँनिर हिँड्दाखेरि हामी स्वतन्त्रता साथ त्यो ख्रीष्टले दिनुभएको स्वतन्त्रतालाई चाहिँ हामीले कायम गरिकन हिँड्नुपर्ने रहेछ। यो दोस्रो कुरा रहेछ है। अब तेस्रो कुरा के रहेछ आउनुहोस् त, हामी पढ्दो रहेछौँ है। अब अर्को कुरा हामी पढ्दो रहेछौँ यशैया नबी पुस्तकमा हामी पढ्दो रहेछौँ। आउनुहोस् त, यशैया नबी पुस्तक 2 अध्यायको 5 पदमा तेस्रो कुरा त्यहाँनिर हामी पाउँदो रहेछौँ है। तेस्रो कुरो हामी त्यहाँनिर आउँदो रहेछ नि, यसरी त्यो 5 कहाँ पायौँ, पढौँ ल हामी। त्यो पढिदिनुहोस् त।
हे याकूबको घराना,
हे याकूबको घराना, आओ,
आओ, र हामी परमप्रभुको ज्योतिमा हिँडौँ।
परमप्रभुको ज्योतिमा हिँडौँ।
हिँडौँ।
हे याकूबका घराना, कसलाई भनेको? त्यति बेलाको याकूबको घरानालाई भनेको?
होइन।
आज तपाईँ मलाई, किनभने हामीलाई के बनाउनुहुन्छ उहाँले?
इजरायल।
हामीलाई के जङ्गली दाखलाई ल्याएर असली केमा ग्राफ्ट गर्नुभएको छ, कलमी बाँध्नुभएको छ?
द्राक्ष।
है, असली दाखमा। असली दाख चाहिँ के छ? इजरायलको घराना छ, परमेश्वरको आफ्नो प्रजा रहेछ। त्यसमा हामीलाई के गर्नुभयो? आत्मिक इजरायली बनाउनु भयो, याकूबको सन्तान हामीलाई बनाउनु भयो भने अब हामी के रहेछौँ? ओ हाउस अफ ज्याकब है, हे याकूबको घराना, come ye and let us walk in the light of the Lord. आज बेलुकी है, यो महिनाको त्यो पद अनुसार तपाईँहरूलाई सुप्रिम किङडममा, सर्वोच्च राज्यमा उहाँको नाममा सदा सर्वदा हिँड्नु हो भने आज हामीलाई बेलुकी भनिरहेछ, आऊ हामी परमेश्वरको ज्योतिमा हिँडौँ। परमेश्वरको ज्योतिमा हिँड्नु चाहिँ के हो त? परमेश्वरको ज्योतिमा हिँड्नु भने चाहिँ के हो? है, यहाँ भजन लेख्ने व्यक्तिले भन्दछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति के हो? बत्ती हो। मेरो पाउको निम्ति, मेरो बाटोको निम्ति के हो?
उज्यालो।
उज्यालो हो। यो वचन यसले चाहिँ हामीलाई के गर्छ? हामीलाई आँखा खोलिदिन्छ।
ज्योति।
यो वचनले चाहिँ हामीलाई सिकाउँछ कहाँ जानु, कता जानु भनिकन है। हामीले यो कुरोलाई सिकाउँदो रहेछ क्या है। यसकारण है, लाइट अफ the lord, परमेश्वरको ज्योति। आऊ हामी परमेश्वरको ज्योतिमा हिँडौँ है। पहिलो कुरो केमा हिँड्नुपर्ने छ?
ज्योतिमा।
होइन, पहिलो कुरो केमा हिँड्नुपर्ने छ?
बाटोमा।
नोट गर्नु छ राम्रो होला।
पहिला चाहिँ परमेश्वरको नाममा हिँड्नुपर्छ।
परमेश्वरको अघि हिँड्नुपर्छ भनेर अघि हामी कहाँ पढेका थियौँ? म चाहिँ परमेश्वरको अगाडि हिँड्छु भने कहाँ पढेको थियौँ?
मिका।
मिका 4।
मिका 4को 5।
होइन,
मत्ती।
भजन 116को कति पढेको थियौँ?
भजन
9।
9 पद पढेको हो, हामी कति छिटो बिर्सन्छौँ नि है।
116को 9।
हो, हामी बिर्सिहाल्छौँ। सेकेन्ड कहाँ पढेको थियौँ हामीले?
119को 45।
45। के लेखेको थियो त्यहाँनिर?
म स्वतन्त्र साथ हिँड्ने।
स्वतन्त्रता, ख्रीष्टले दिएको स्वतन्त्रतामा उभिकन हिँड्नुपर्छ भने। तेस्रो कुरो के रहेछ? तेस्रो कुरो कहाँ पढ्यौँ हामीले अहिले? यशैया 2को 5।
2को 5।
के लेखेको छ त्यहाँनिर?
याकूबको घराना।
Oh, let us come and walk in the light of the Lord. परमेश्वरको ज्योतिमा हिँडौँ।
ज्योतिमा।
यो तेस्रो कुरा रहेछ। अब चौथो कुरा रहेछ, मिका 6 अध्यायमा आउनुहोस् त। यहाँनिर पर्छ अब कसरी हिँड्नुपर्ने रहेछ हामीलाई। चौथो कुरा यहाँनिर बताएको कुरा हामी यहाँनिर देख्दछौँ। 6 अध्यायको 8 पदमा हामी पढ्दो रहेछौँ है। चौथो कुरा के रहेछ है, यहाँनिर भन्दो रहेछ है, and to walk humbly with thy God भनिकन भन्दछ। पढिदिनुहोस् त 8 पद।
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्तो नहौ।
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्तो नहौ। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्तो नहौ।
नहौ।
यसकारण तिमीहरू चाहिँ भनेर कसलाई भनिरहेछ? तपाईँ मलाई भनिरहेछ, जसलाई चाहिँ के गर्नुभयो, उहाँको रगतले किनेर हामीलाई कहाँ ल्याउनु भएको छ? स्वर्गको राज्य रूपी मण्डलीमा ल्याउनु भएको छ। तिमीहरू यो मण्डलीमा हुनेहरू चाहिँ उहाँको रगतले किनेहरू चाहिँ तिनीहरू जस्तो नहौ है भनेको छ। तिनीहरू चाहिँ कस्तो रहेछ त है? पढ्नुहोस् त।
किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिल्यै माग्नुभन्दा पहिल्यै तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका
किनकि हजुर। हजुर। तपाईँले कति पढ्नुहुँदैछ?
हे मानिस, असल के हो, सो उहाँले तिमीलाई बताइदिनु भएको छ।
8 पद। हे मानिस, असल के हो, सो उहाँले तिमीलाई बताइदिनु भएको छ।
अनि न्यायसङ्गत काम गर्नु,
न्यायसम्मत काम गर्नु, कृपालाई प्रेम गर्नु
कृपालाई प्रेम गर्नु, र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक,
नम्रतापूर्वक आफ्नो परमेश्वरको सामु हिँड्न बाहेक
परमेश्वरले तिमीबाट
परमेश्वर तिमीबाट
अरू के कुरा चाहनुहुन्छ र?
के चाहन्छ? परमेश्वरले के चाहनुहुँदछ? त्यो राज्यमा परमेश्वरको नाममा हिँड्नु, अब सदासर्व हिँड्नु भने आज यहाँनिर मण्डलीमा के चाहिएको रहेछ? तपाईँले कसरी हिँडेको चाहनुहुँदो रहेछ?
नम्रता।
नम्रता साथ परमेश्वरसँग नम्र भइकन हिँड्नुपर्ने रहेछ है। अनि यो नम्र भएर हिँड्यो भने चाहिँ के हुने रहेछ? साँच्चै त्यो राज्य पाउने रहेछ भन्ने कुरा एउटा बाइबलमा के रहेछ?
एउटा उदाहरण रहेछ है। अनि को चाहिँ नम्रता साथ हिँडे? बाइबलमा चाहिँ बाइबलले प्रमाण गरेको व्यक्ति, नम्र व्यक्ति को हो?
मोशा।
मोशा हो है। अनि गीत स्तुति बनाउनेले बनाएको छ, एकमात्र व्यक्ति मोशालाई देखे नम्र हृदयले सजिएका भनिकन है। नम्र व्यक्ति चाहिँ को रहेछ? मोशा रहेछ है। अब यो मोशा चाहिँ नम्र व्यक्ति थिए भन्छ है। अनि बाइबलमा भन्छ, कति स्कलरहरूले भन्छ कि मोशाको चाहिँ के पाइएन? चिहान पाइएन। मोशाको मृत्यु कहाँ भएको थियो? कुन पर्वतमा भएको थियो?
नबो पहाडमा।
नबो पहाडमा भएको थियो। परमेश्वरले भन्यो, अब नबो पहाडमा तँ चढेर जा, अनि तैँले त्यो देशमा टाढोबाट त्यो देशलाई है त पस्न पाउने छैन, तैँले टाढोबाट त्यो देश देख्छस् मात्रै भने है। नबो पर्वतमा मोशाको के भयो? मृत्यु भयो। कसले भेट्यो मोसालाई? मोसाको चिहान भेट्यो?
भेटेन।
बाइबल स्कलरहरूले भन्छ मोसाको चिहान भेटेन है।
भेटेन।
तर प्रमाण भयो मोशा कहाँ गयो?
स्वर्ग।
स्वर्गमा, त्यो राज्यमा गयो। कहाँ प्रमाण पाउँछ भन्नुहोस्? कहाँ पाउँछौँ?
मोशा र एलिया बसेको बेलामा।
मत्ती 17 अध्यायमा ट्रान्सफिगरेसनको त्यो माउन्टेनमा, त्यो केमा, त्यो रूपान्तरको पहाडमा मोशा र एलिया कहाँ के गरे त्यहाँनिर देखा परे।
अर्को पहाडमा उपस्थित।
भनेपछि नम्र व्यक्ति कहाँ जाँदछ?
स्वर्ग।
सो हामी त्यो अनन्तको राज्यमा, त्यो परमेश्वरको नाममा सदा सर्वदा हिँड्नु हो भने परमेश्वरको राज्यमा आज यहाँ हामी केमा हिँड्नुपर्ने छ?
नम्रता।
नम्रतामा हिँड्नुपर्ने रहेछ है। यो संसारमा त साह्रो छ नम्रतामा हिँड्नु क्या है। यो नि संसारमा चाहिँ साह्रो छ है। हामी संसारिक के गर्छौँ, कामहरू गर्छौँ है, कसैको अधीनतामा काम गर्छौँ भने, हाम्रो सुपेरियर काम गर्छौँ भने हामी नम्र भएर आज्ञाकारी भयौँ भने त नि है, सिधा हामी सोझो बनाएर हिँड्यौँ त यति साह्रो दल छ कि है, यति साह्रो त्यो हायर अफिसरहरूले यति साह्रो के गर्छ, घोट्छ कि है, आज पनि तैँ जा, भोलि पनि तैँ जा, पर्सि पनि तैँ जा भन्छ क्या। आज बिहान त्यस्तै भयो है। ब्लकमा मिटिङ रहेछ एमएसएमई क्याम्पको है। अनि हाम्रो एन्ड्रुलाई जानु भनेको छ ब्लकमा मिटिङमा है। अनि 3 बजीदेखि थानामा पनि मिटिङ छ अरे, त्यहाँ पनि एन्ड्रुकै नाम रहेछ, एन्ड्रु लेप्चा पास्टर लेखेको रहेछ क्या यो चिठीमा, माउन्ट लेबनान पयुङ भनेर कि है। अनि अचानक बिमार भयो है। अनि बिमार भएपछि भने एसआईलाई भन्दैन हो फोन गरेर म बिमार भएँ भने, एसआईलाई भनेको त आप चाहिएन भयो मलाई त हो, म त जानु सक्दिनँ, म त हिजो अस्तिसम्म डिएस क्याम्प गरेर अत्तो अत्तो हैरान भएको, म त मेरो खुट्टाले पनि हुँदैन भने म कसलाई विश्वास गर्नु पऱ्यो क्या? भरोसा गर्ने एन्ड्रु र तिमी मात्रै छौ है, आप है क्या है, भरोसा गर्नु दुईजना मात्रै छ, म अरू कसलाई भरोसा गर्नु, एकछिन एटेन्ड गरिदिनु नि भने क्या है। हो यस्तो हुँदो रहेछ, नम्र भए के हुँदो रहेछ, यस्तो भेट्दो रहेछ क्या, प्रेसराइज पनि हुँदो रहेछ क्या आज्ञाकारी भयो भने है।
रगडा रगडा।
अब हामीले के गर्यौँ है, अब हामी विश्वासी, हामी के गर्नुपर्छ, सिन्सियरिटीमा काम गर्नुपर्छ। अनि सिन्सियरिटीको फाइदा चाहिँ कसले उठाउँदो रहेछ है, हाम्रो संसारको शासकहरूले उठाउँदो रहेछ।
अरूले संसारले
त यहाँनिर भन्छ नम्र व्यक्ति चाहिँ के हुन्छ, स्वर्गमा जान्छ अरे क्या है। अनि हामी नम्र हुन सक्दैनौँ क्या, हुन सक्छौँ? सक्दैनौँ क्या है। तर यहाँनिर भन्दछ त्यो राज्यमा जानु भने फोर्थ कन्डिसन, चौथो शर्त के रहेछ, हामी नम्रता साथ परमेश्वरको अगाडि हिँड्नुपर्छ भन्ने कुरा छ।
नम्र।
अब चौथो पाँचौँ कुरा चाहिँ के रहेछ भन्दाखेरि रोमी 6 अध्यायको 7 छ, हामी विश्वासले हिँड्छौँ दृष्टिले होइन भनिकन भन्दछ। आउनुहोस् त, हो रोमी पढौँ ल, रोमी मैले कति भने हामी केले हिँड्छौँ भने,
विश्वास।
हामी केले हिँड्छौँ, विश्वासले हिँड्छौँ भनेको यहाँ हामी कहाँ पाउँदो रहेछौँ है, हामी पढौँ ल। हामी केले हिँड्छौँ, यहाँ पढौँ है, पहिले यहाँ पढौँ ल। हामी कहाँ पढ्नुपर्ने छ भन्दाखेरि नि, अब यहाँनिर 6 अध्यायको 4 पदमा हामी पाँचौँ चाहिँ हामी पहिलो कुरा चाहिँ केमा हिँड्नुपर्ने रहेछ, न्युनेस अफ लाइफमा हिँड्नुपर्ने रहेछ है। अर्को कुरा चाहिँ के रहेछ, हामी न्युनेस अफ लाइफमा 6 अध्यायको 4 पद पढिदिनुहोस् त।
यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ।
यसकारण बप्तिस्माद्वारा उहाँसँग मृत्युभित्र गाडियौँ।
किनकि जसरी पिताको महिमाद्वारा
जसरी पिताको महिमाद्वारा
ख्रीष्ट मरेकोहरूबाट बौरिनुभयो,
ख्रीष्ट मरेकोबाट बौरिनु भयो,
यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ। पाँचौँ स्टेप चाहिँ तपाईँले हिँड्ने के रहेछ? जीवनको नयाँपनमा। जीवनको नयाँपनमा हिँड्नुको लागि चाहिँ हामीले के गरेका रहेछौँ? बप्तिस्मामा हामी के गर्यौँ? ख्रीष्टसँगै मर्यौँ, गाडियौँ है। अनि हामी के भयो? फेरि के गर्यौँ? उहाँको पुनरुत्थानद्वारा हामी पनि के भयौँ? बौरियौँ। अब हामी केमा हिँड्नु पर्यो? जीवनको नयाँ चालमा हिँड्नु पर्यो है। हाम्रोमा के आउनु पर्यो? त्यसको मतलब बदलाव है। आज भोलि हामी बदलाव आउँदै जानुपर्ने रहेछ है, बदलिँदै जानुपर्ने रहेछ। प्रभुदास अङ्कलले भन्नुहुन्थ्यो पहिला कि एक महिमादेखि अर्को महिमामा के हुन्छ? सर्नुपर्छ अरे हामी क्या है। त्यो चाहिँ न्युनेस अफ लाइफ भन्ने कुरा रहेछ। यो चाहिँ रहेछ पाँचौँ कुरा रहेछ। हामी के कहाँ हिँड्नु स्टेप रहेछ यो चाहिँ? पाँचौँ स्टेप चाहिँ के रहेछ? मण्डलीमा हिँड्नु, जीवनको नयाँपनमा हिँड्नुपर्ने रहेछ। यसको अगाडि केमा हिँड्नु भने हामीलाई ज्योतिमा हिँड्नु भन्यो है। अब अर्को कुरा रहेछ, आउनुहोस् त, हामी पाउँदछौँ यो कुरा है। ल, मैले पहिले हेरिहाल्नु पऱ्यो है। यहाँनिर आउनुहोस् त, दोस्रा कोरिन्थी 5 अध्यायको 7 पदमा चाहिँ भन्दो रहेछ, "For you walk by faith, not by sight." छैटौँ कुरा चाहिँ के रहेछ? हामी केद्वारा हिँड्छौँ? विश्वासद्वारा हिँड्छौँ, दृष्टिले होइन है। पढिदिनुहोस् त।
किनकि हामी रूप देखेर होइन,
हामी रूप देखेर होइन,
तर विश्वासद्वारा हिँड्दछौँ।
विश्वासद्वारा हिँड्छौँ। हामी विश्वासद्वारा हिँड्छौँ। यसको हामीलाई एउटा नाम दियो, के दियो? विश्वासी है। नाम चाहिँ हाम्रो विश्वासी, काम चाहिँ अविश्वासी है। नाम चाहिँ विश्वासी, काम चाहिँ अविश्वासी, ठिक उल्टा क्या है। छिट्टो आइज ल भन्दा चाहिँ के हुन्छ अरे? ढिलो हुन्छ अरे। ढिलो आइज भने चाहिँ के हुन्छ अरे?
पहिला आइहाल्छ।
पहिला आइपुग्छ अरे क्या। हाम्रो स्कुलमा पहिला भन्थ्यो कि तपाईँहरूलाई छिटो आऊ भन्दिनँ भन्थ्यो क्या प्रिन्सिपलले कि है, तपाईँहरू भोलि ढिलो आउनुहोस् ल भन्छ क्या है। अन्त चाहिँ के हुन्छ? छिटो आइपुग्छ। छिटो आऊ भने चाहिँ ढिलो हुन्छ। विश्वासी, काम चाहिँ के रहेछ हाम्रो? अविश्वासी रहेछ। यसकारण भन्दो रहेछ, हामी विश्वासले हिँड्छौँ। अब त्यो राज्यमा हिँड्नु हो भने, सुप्रिम किङडममा हिँड्नु हो भने चाहिँ है, सदा सर्वदा यो मिका कति पढ्यो हामीले? 4 अध्यायको 5 पद अनुसार हिँड्नु हो भने चाहिँ आज यहाँ मण्डलीमा यो पृथ्वी तल हामी रहिन्जेल चाहिँ हामी हेर्दाखेरि छैटौँ हिँडाइ चाहिँ हाम्रो कस्तो हुनुपर्ने रहेछ? विश्वाससँग हिँड्नुपर्ने रहेछ। अब अर्को कुरा रहेछ, आउनुहोस् त, वर्दी अफ भोकेसन भन्दो रहेछ। के भन्दो रहेछ है? बोलावटको योग्य चालमा चल भनेको सातौँ पोइन्ट चाहिँ हामीलाई दिँदो रहेछ, बोलावटको योग्य चालमा हिँड्नु भन्दो रहेछ। आउनुहोस् त, यो चाहिँ हामी एफिसी 4 अध्यायको 1 पदमा पाउँदो रहेछौँ है। I therefore, the prisoner of the Lord, beseech you that you walk worthy of the vocation wherewith ye are called भन्छ। पढ्नुहोस् त।
यसकारण म प्रभुको कैदी,
यसकारण म प्रभुको कैदी,
तिमीहरूलाई बिन्ती गर्दछु,
तिमीहरूलाई बिन्ती गर्दछु,
जुन बोलावटले तिमीहरू बोलाएका छौ,
जुन बोलावटले तिमीहरू बोलाएका छौ,
त्यही बोलावटको योग्य चालमा हिँड।
त्यो बोलावटको योग्य चालमा हिँड।
हिँड।
अब के छ भने बोलावट भन्दाखेरि दुईटा कुरा छ। एउटा बोलावट छ, एउटा के छ? के छ भन्नुहोस् त? एउटा बोलावट छ, एउटा के छ?
चुनिएको। एउटा
चुनाव छ। एउटा बोलावट, एउटा चुनाव। चुनाव चाहिँ के हो? चुनाव चाहिँ के हो? के हो चुनाव चाहिँ? चुनाव चाहिँ के हो? बोलाएको धेरै छन्, चुनिएका थोरै छन्। चुनाव चाहिँ के हो? त्यो राज्यसम्मको लागि हो है। संसारको उत्पत्तिभन्दा अघि चुन्नु भएको। बोलावट चाहिँ के हो तपाईँले मलाई? तपाईँले मण्डलीमा बसिन्जेल उहाँले दिनुभएको दानलाई चाहिँ त्यो अनुसार सेवा गर्नु चाहिँ हामीलाई बोलावट दियो है। कसैलाई वचनको सेवा गर्नु बोलावट दियो, कसैलाई के दियो है? मण्डलीको हेरचाह गर्नुको निम्ति बोलावट दियो, कसैलाई सङ्गीतको निम्ति बोलावट दियो। यो चाहिँ बोलावट हो तपाईँ मेरो है। अनि यो बोलावट चाहिँ के छ?
बोलावट अनुसार चाहिँ योग्य चालमा हिँड्नुपर्छ। अब तपाईँ मेरो हरेक प्रत्येकले तपाईँ मेरो दान के छ त, ट्यालेन्ट के दिएको छ त, ट्यालेन्ट खोज्नुहुन्छ नि त्यति बेला, होइन है, हो कि होइन भन्नुहोस् त है। त्यो एउटा राजा जस्तो अरे, त्यो एउटा मालिक जस्तो, जसले के गर्यो,
तोडा दिएर गयो।
परदेश जाने बेलामा तोडा दियो, ट्यालेन्ट दिइकन गयो। एउटा व्यक्तिलाई कति दियो?
एक
एक तोडा,
एक तोडा दियो। अर्कोलाई दुई तोडा, अर्कोलाई 5 तोडा दियो।
दुई तोडा, पाँच तोडा।
अनि टाढो देशमा गयो। अनि आएर के गर्नु, हिसाब खोज्नु। तपाईँले मलाई तोडा दिएको छ, ट्यालेन्ट दिएको छ तपाईँले मेरो एक एकजनालाई। तर त्यो ट्यालेन्ट हामी कसरी युज गरिरहेको छ? सन्डे स्कुलमा एउटा गीत गाउँछ नि, you have a talent, use it for the Lord. If you do not use it, you will surely lose it. भनेको you have a talent, तिम्रोमा एउटा के छ, तोडा दिएको छ, दान दिएको छ, use it for the Lord.
तोडा छ। ल
यसलाई परमेश्वरको निम्ति के गर, युज गर, प्रयोग गर।
युज गर।
If you do not use it, यदि तिमीले यसलाई के प्रयोग गरेनौ भने you will surely lose it. तिमीले निश्चय यसलाई के गरी पठाउँछ, हातबाट गुमाइ पठाउँछ।
तिमीले हराइ पठाउँछ।
तर वचनले के भन्दो रहेछ, त्यो राज्यमा हिँड्नु हो भने के गर्नुपर्ने रहेछ, वक वर्दी अफ भोकेसन है, as you called भन्छ। तिमीहरू बोलाएका पनि छौ, बोलावटको योग्य चालमा हामी हेर्नुहोस्। यसमा बोलाउनु के को निम्ति बोलाउनु भएको छ? हामी हरेक प्रत्येक मण्डलीमा गएको एक एकजना व्यक्ति, एक एकजना विश्वासीले मलाई के दान दिनुभएको छ खोज्नुपर्छ। कसैलाई के गर्छ, प्रभुको घरको वरिपरि साफसफाइ गर्ने दान दिएको हुन्छ। मैले अस्ति पनि सेयर गर्दै थिएँ है, तन्याङमा अस्ति हामी काम गर्नु जाँदाखेरि है, 75 वर्षको सेवाको अगाडि हामी एक दिन सघाउनु जाँदाखेरि हाम्रो एकजना वृद्ध मामा हुनुहुँदो रहेछ। उहाँले केही काम गर्नुहुन्न रहेछ क्या त्यहाँदेखि, तर एउटा काम चाहिँ गर्नुहुँदो रहेछ जो चाहिँ कसैलाई मन पर्दैन त्यो काम गर्नु है। अर्काले खाएको के टिप्नु, त्यो प्लास्टिकको बेलाहरू टिप्नु, सानो सानो त्यो बाँसको टुक्रा कस्तो छिलेको बाँसको टुक्रा कस्तो अल्छी लाग्छ होइन, चेस्का बिच छ।
जुठोबाट
त्यो मामाले के गर्छ, सबै बटुलेर तल लगेर जलाउँदो रहेछ। यति क्लिन भयो एकैछिन के गरिहाल्छ उसले, कम्पाउन्डलाई सफा गरिदिइहाल्छ। अन्त त्यहाँनिर भन्नुहुँदै थियो है प्रभुको दासहरूले, हाम्रो मामालाई चाहिँ है प्रभुले एउटा दान दियो, उहाँको सेवै यही हो अरे। अरू बेला पनि उहाँले के गर्नुहुन्छ, मैला चाहिँ ट्याक्कै देख्नु माग्दैन, लगेर के गरिहाल्छ, जसलाई कसैलाई यो दान दिएको हुन्छ है, कसैलाई पाहुनाइ गर्ने दान दिएको छ। तपाईँ कसैलाई पाहुनाइ गर्ने दान दियो, तपाईँले यसलाई के गरी हेलचेक्राइ गरिरहनु भएको छ। कसैलाई गाउने दान दिएको छ, कसैलाई बजाउने दान दिएको छ, हामी लुकिरहेका छौँ है। एक दिन सबैको खोजी हुन्छ है, त्यहाँनिर जानु हो भने आज यो भोकेसन बोलावटको योग्य चालमा आज हामी के गर्नुपर्छ, हिँड्नुपर्छ है। चुन्नु त त्यो राज्यमा हिँड्नको निम्ति चुन्नु भएको छ, तर बोलावटी मण्डलीमा काम गर्नु बोलाउनु भएको छ। यस कारण यो बोलावटको योग्य चालमा हिँड्नुपर्छ। यो कुन चाहिँ कुरा रहेछ? यो सातौँ कुरा। अब आठौँ कुरा चाहिँ के रहेछ भन्दाखेरि यो 5 अध्यायको 15 पदमा पढ्दो रहेछौँ। अब तिमीहरू कसरी हिँड, मूर्ख जस्तो होइन, ज्ञानी जस्तो हिँड भनिकन 15 पदमा भन्छ।
होसियारसँग हिँड।
पढिदिनुहोस् त।
यसकारण तिमीहरू होसियारसँग
यसकारण तिमीहरू होसियारसँग हिँड,
हिँडिरहेका छौ कि छैनौ?
हिँडिरहेका छौ कि छैनौ?
हेर, बुद्धिहीन झैँ होइन, तर बुद्धिमानी झैँ हिँड।
हेर, बुद्धिहीन चाहिँ होइन, बुद्धिमान चाहिँ हिँड। बेला बेलामा हामी यसो थप्पड लाउनु पर्नेछ। के गर्नुपर्नेछ? आफैलाई।
झस्काउनु,
यसकारण प्रभु दास भन्छ, म के गर्छु, म आफैलाई के लाउँछु, मुक्का लाउँछु भनिकन भन्दो रहेछ है।
मुक्का लगाउनु,
यस कारण हामीले आफैलाई मुक्का लाउनु पर्नेछ। बेला बेलामा आफैलाई जाँच पडताल गर्नुपर्ने रहेछ। म कसो होसियारसँग हिँडेको छु कि छैन है, म ज्ञानी जस्तो हिँडेको छु कि छैन, कि मूर्ख जस्तो म हिँडेको छु। मण्डली मूर्खताको व्यवहार मैले गरी देखाइरहेको छु है। त्यो कुरा हामीले याद गर्नुपर्ने रहेछ है। यो के रहेछ? आठौँ कुरा रहेछ। यो आठौँ कुराले चाहिँ है बाइबलिकल न्युमेरल्सको मिनिङ अनुसार चाहिँ बाइबलमा लेखेको नम्बरहरू जो दिएको छ, सङ्ख्याहरू दिएको छ, यसको अर्थ अनुसार आठले चाहिँ के न्यू क्रिएसनलाई देखाउँदछ। केलाई देखाउँदछ?
नयाँ सृष्टि
नयाँ सृष्टिलाई देखाउँदछ। यसकारण अब हामी त्यो परमेश्वरको राज्यमा परमेश्वरको नाममा सदा सर्वदा हिँड्नु भने आज यहाँ स्वर्गको राज्य मण्डलीमा हिँड्दाखेरि हामीले आठवटा कदलाई के गर्नुपर्छ? सो हामी केमा आउँछौँ? न्यू क्रिएसन।
क्रिएसन
पुरानो कुरो सब बितिगयो, हेर ती नयाँ बसे।
भइसक्यो।
त्यो जग्गामा के हुन्छ? नयाँ हुन्छ। पुरानो पृथ्वी पनि गयो, स्वर्ग पनि गयो, आकाश र पृथ्वी बितेर गयो, नयाँ आकाश नयाँ पृथ्वी आयो है। अनि त्यो नयाँ जग्गामा जानुको लागि हामी पनि के हुनुपर्छ? नयाँ सृष्टिमा आउनुपर्छ। नयाँ सृष्टिमा आउनुको लागि चाहिँ यो आठवटा कथा हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। यसमा प्रभुले तपाईँ मलाई सहायता गरिरह है। यो पद जुन चाहिँ हामीलाई दिनुभयो यो महिनाको, अब यो महिनाभरि यसलाई हामी मनन गरौँ।
है। अनि कोसिस राखौँ, हामी पश्चातापी बनौँ। आजसम्म हामी के गर्न सकेनौँ? यी आठवटा कदममा चल्न सकेनौँ। अनि यहाँनिर कति जग्गा I beseech you brethren, म तिमीलाई के गर्छु? बिन्ती गर्छु भनिरहनु भएको छ। के गर्नुहुन्छ? बिन्ती गर्छु भनिरहनु भएको छ। कति जग्गा सल्लाह दिन्छ, आओ हामी परमेश्वरको केमा हिँडौँ? ज्योतिमा हिँडौँ भनिकन है। अनि कति जग्गा के हुन्छ, आफूले कबुल गरिरहेछ, हामी के त हिँड्दैनौँ? देखी कुरामा हिँड्दैनौँ, तर विश्वासद्वारा हिँड्छौँ भनिकन। कति जग्गा हामी आफैले के प्रमाण दिइरहेका छौँ, म के गर्छु? परमेश्वरले दिनुभएको त्यो स्वतन्त्रतामा हिँड्छु भनिकन है। म कसरी हिँड्छु? परमेश्वरको अघि हिँड्छु भनिकन है। यो आठवटा कदमलाई पुरा गर्नुपर्ने रहेछ तपाईँले मैले। के को निम्ति? यो मिका 4 अध्यायको 5 पद पुरा हुनका निम्ति। यो चाहिँ के रहेछ? फ्युचर किङडम के रहेछ? है, आउनेवाला के रहेछ? राज्य। त्यसको राज्यको नक्सा चाहिँ कसलाई देखाइदिनु भयो? कसलाई देखाउनु भयो? अघि हामीले कुरा गरिरहेको थियौँ, रूपान्तरको पहाडमा के देख्थ्यो? मेनिफेस्टेसन अफ फ्युचर किङडम भन्दछ। त्यो प्रभुको के हुनु? रूप बदलिनु, मोशा र एलिया देखा पर्नु, चम्किलो पोसाकमा देखा पर्नु चाहिँ के रहेछ? त्यो आउनेवाला राज्यको त्यो के रहेछ यहाँनिर प्रकटीकरण, त्यहाँनिर त्यो नक्सा दिएको रहेछ है। यसकारण तपाईँले मलाई चाहिँ आज सल्लाह दिँदो रहेछ। अघि हामीले एउटा कुरा गरिरहेका थियौँ, एउटा पदलाई हामीले है हेरिरहेका थियौँ। आउनुहोस् त त्यो पदलाई पढौँ, 3 अध्याय 15 पद है। तर म आउन ढिलो भएँ भने है, तिमीले जानिराख तिमी कसरी आफैले तिमी हिँड्नुपर्छ, व्यवहार गर्नुपर्छ। कहाँ? परमेश्वरको घर जो चर्च हो, जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, त्यसमा कसरी हिँड्नुपर्छ सो तिमीले जानी राख। सबैले हामी पढौँ ल एकपल्ट। ल आउनुहोस् त, लु सुरु गरौँ। But if I tarry long, thou mayest how thou oughtest to behave thyself in the house of God, which is the church of the living God, the pillar and ground of the truth.
तर म ढिलो भएँ भने तिमीले बुझ भवनको भविष्यमण्डली
तिमीले कसरी हिँड्नुपर्छ सो जानिराख। हिँड्नको निम्ति हामीले कतिवटा स्टेपहरू दिएको रहेछ? आठवटा स्टेप दिएको छ। यो आठवटा स्टेपमा चाहिँ के गर्नुपर्छ तपाईँले मैले? यो आठले चाहिँ केले देखाउँछ?
नयाँ
न्यू क्रिएसन।
नयाँ सृष्टिलाई देखाउँदछ। यसकारण नयाँ सृष्टिमा ढालिएकाहरू मात्र त्यो देशमा के गर्ने रहेछ?
प्रवेश
त्यो राज्यमा परमेश्वरको नाममा सदा सर्वदा हिँड्ने रहेछ। यसकारण तपाईँले मलाई प्रभुले यो विचारहरू बुझ्नको निम्ति सहायता गरेको। हामी थिम भर्सलाई पढौँ ल।